प्रदेशको राजधानी धनगढीबाट पनि श्रम स्वीकृति लगायतका सेवा सुरु भएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले शुक्रबार दुई कामदारलाई श्रम स्वीकृति प्रदान गरेर वैदेशिक रोजगार कक्षको उद्घाटन गर्नुभएको हो। मन्त्री सुवेदीले श्रम स्वीकृतिका लागि काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य भई वैदेशिक रोजगारीमा जानेहरूका लागि राहत मिल्ने बताउनुभयो।
रोजगारका विषयका प्रमाणहरू ल्याउन काठमाडौँ धाइरहनु पर्ने त्यो अवस्थाबाट आज हामी नजिकैका छौँ। सुदूरपश्चिमबाटै सेवा पाउने शुभ अवसर प्राप्त गरेका छौँ। सङ्घीयता कार्यान्वयनको एउटा यो पनि खुड्किलो हो भन्ने मैले बुझेको छु। म अस्ति 9 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सुदूरपश्चिम प्रदेशका सम्पूर्ण स्वास्थ्य संस्थाहरू, डडेलधुराको उप प्रादेशिक अस्पताल बाहेक सबै अस्पताल।
वैदेशिक रोजगारी सम्बन्धी इजाजत पाएका संस्थाहरू र तालिम एवं अभिमुखीकरण संस्थाहरूको अनुगमन गर्ने, सरोकारवालाहरूबीच वैदेशिक रोजगारीको सूचना तथा जानकारी सम्प्रेषण गर्ने एवं गुनासो सुनवाई गरी सेवा प्रवाहलाई सहजीकरण गर्ने जस्ता काम कार्यालयबाट हुनेछन्।